तपाईका सबै कुराहरूमा मेरो अक्षरशः सहमति छ। पुण्य गौतमले कलाकारलाई सम्मान गर्छ, कलाको आदर इज्जत गर्छ, तर विशेष अतिथिको रूपमा गएको हुनाले जुनसुकै कार्यक्रममा पनि मेरो उपस्थिति विशेष चेहराको रूपमा रहन्छ। एक्सको छम्मा टु ल्याउने मुडमा पनि उहाँ हुनुहुन्छ। अब हुनसक्छ 1 करोडको क्लबमा प्रवेश गर्यो, 2 करोड वा 3 करोडसम्मको भ्युज अथवा 4 करोड 5 करोडको भ्युज लिनको लागि उहाँले पब्लिसिटी स्टन्ट गरेको, गसिप गरेको अथवा त्यसलाई एक ढङ्गले भन्दा स्क्यान्डल गरेको हो भने यो त बेला बेलामा यस्तो भइराख्छ। अब पुण्य गौतम जो आफै युट्युबमा, सामाजिक सञ्जालमा, टिकटकमा मेगा भाइरल छन्, उनलाई छिसिक्क छोयो भने, चलायो भने उनी चङ्गिन्छन्। म फर्किन्थेँ यो कुराले अथवा रमाउँथेँ, खुसी हुन्थेँ। मसँग कलाकार हुने त्यस्तो खालको कुनै योग्यता। सानो बाबु सचिन बाबु, जसमा के छैन, प्रतिभा छैन, अवश्य छ, कति राम्रो प्रतिभा छ, नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। अनि के छ हजुर भन्दै उहाँको टिकटकको भिडियो हिट भएको पनि तपाईँले देखिरहनु भएको छ। आफूमाथि अपमानको मिसाइल छोडिसकेपछि मैले सम्मानको एन्टी मिसाइल पनि टाइममै छोड्नुपर्ने भयो र म यो विषयमा कुनै डिबेट गर्न चाहँदैन थिएँ, मलाई कुनै सोख पनि थिएन, रुचि पनि थिएन, तर उहाँ आफैले सुरु गर्नुभयो। नकारात्मकता बिक्छ भन्ने एउटा मान्यता छ, यो घटिया मान्यता हो। उहाँलाई अल्जाइमर्स भएको हुनुपर्छ या त उहाँ अथवा यसलाई नेपालीमा स्मृति दंश पनि भन्दो रहेछ कि अनुहारको रूप, रङ र चहक र महकले मान्छे कोही पनि नायक वा सुपरस्टार वा स्टार हुन सक्दैन, यो कुरा ख्याल गर्नु होला। पुण्य गौतमको सम्मानमा त्यहाँ नाचियो, गाइयो, केसम्म गरिएन, पुष्पवृष्टि बाहेक सबै गरियो, रेड कार्पेट झन्डै ओछ्याइयो। पूर्व राष्ट्रपति जर्ज बुस, बुढा बुसले आफू राष्ट्रपति भएको कुरा समेत भुलेछन् गाँठे, स्मृतिले धोका दियो के। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला, मिलियन भ्युज पनि भविष्यमा बटुलिजाला।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। हामीसँग पुण्य गौतम सर, जो अहिले त उहाँ एउटा सामाजिक अभियन्ता, पिएचडी स्कलर, त्यति मात्र होइन, उहाँको पहिचान भनेको अहिले उहाँ एउटा कलाकार पनि भइसक्नु भएको छ। विभिन्न म्युजिक भिडियोमा उहाँको उपस्थित रहन्छ, उहाँको अभिनय रहन्छ। सानोतिनो भूमिका भए पनि उहाँलाई म्युजिक भिडियोमा दर्शकले खेलेको हेर्न चाहनुहुन्छ। उहाँले आफ्नो समय मिलाएर हरेक भिडियोहरूमा जसले सम्झिनुहुन्छ उहाँले समय दिनुहुन्छ। पछिल्लो समयमा एउटा विषय कन्ट्रोभर्सीमा पनि आएको छ। आज हामी यो विषयमा पनि केन्द्रित रहन्छौँ र पछिल्लो समयमा पुण्य गौतमका केही गतिविधिहरू, उहाँका सोसियल वर्कका कामहरूको विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद दिन्छु प्रेम सर तपाईँलाई। तपाईँका सबै कुराहरूमा मेरो अक्षरशः सहमति छ र तपाईँले मलाई कलाकार भनिदिनु भयो। कलाकार हुनको निम्ति विशेष खुबी चाहिन्छ, कला चाहिन्छ। प्रकृतिले मलाई त्यसमा सोह्रै आना ठग्यो, त्यसकारण म कलाको पारखी हुँ, कलाको प्रशंसक हुँ र अलिकति हल्का भद्र असहमति राख्दै, भद्र विनम्र असहमति र भद्र मैले अवज्ञा त नभनौँ, यसलाई आफ्नो तर्क र मत राख्दै म के भन्न चाहन्छु भने पुण्य गौतम कलाको पारखी हो। पुण्य गौतमले कलाकारलाई सम्मान गर्छ, कलाको आदर इज्जत गर्छ, तर विशेष अतिथिको रूपमा गएको हुनाले जुनसुकै कार्यक्रममा पनि मेरो उपस्थिति विशेष चेहराको रूपमा रहन्छ। त्यसकारण म कलाकार हुन अयोग्य मान्छे
होइन, दर्शकले तपाईँको भूमिका, त्यो भिडियोमा तपाईँको अभिनयको जुन पार्ट हुन्छ त्यसलाई पनि अन्तिममा भए पनि हेरेर ओहो पुण्य सरको उपस्थिति यहाँनिर रहेछ, उहाँको यो भूमिका निकै मन पऱ्यो पनि भने कमेन्ट गर्नुहुन्छ।
होइन। यसमा मैले विनम्र असहमति वा भद्र असहमति राख्नै पर्छ, किनभने कलाकार भएको भए म फर्किन्थेँ यो कुराले अथवा रमाउँथेँ, खुसी हुन्थेँ। मसँग कलाकार हुने त्यस्तो खालको कुनै योग्यता छैन। मैले यति भनौँ कि म विमल अधिकारीजीको जस्तो कलाकारिता गर्न पनि सक्दिनँ, किनभने कलाकारिता गर्नु भनेको त फेरि चलाख बन्नु पनि रहेछ। उहाँ त अतिरिक्त चलाख हुनुहुन्छ। पहिला पहिला मैले अलि अगाडि उहाँको नाम सुनेको थिइनँ, तर संयोगवश त्यहीँ गएँ, भेट भयो। र अर्को कुरा कतिपय साथीहरूले भनिरहनु भएको छ, तपाईँले नाम किन गलत उच्चारण गर्नुभयो, कमल अधिकारी भन्नुभयो। अब मलाई के भइदियो भने मैले सुरुमा भ्रम परेछ, विमल भनेको कमल सुनेछु, केही समयसम्म मलाई कमल भन्ने लाग्यो। अहिले म भाषा संशोधन गर्दै विमल अधिकारी भन्न चाहन्छु।
हजुर, अलिकति यो विषय अलिकति अहिले कन्ट्रोभर्सी पनि भइरहेको छ, जस्तो सचिन परियारको विषयमा जुन उहाँको अभिव्यक्ति आइसकेपछि तपाईँ पनि जोडिनु भएको छ त्यहाँ।
हजुर,
अन्त यो विषयमा चाहिँ अहिले पछिल्लो के छ अपडेट तपाईँसँग, तपाईँलाई के कस्तो प्रतिक्रिया आइरहेको छ दर्शकबाट? अनि तपाईँले बोलेका कुराहरू एकदमै दर्शकले हो पुण्य दाइले सही बोल्नु भएको छ नि भन्नुभएको छ, यो विषयमा थोरै भन्नु।
म ती समस्त दर्शकवृन्दप्रति नतमस्तक छु जसले सही कुराको सही जजमेन्ट दिनुभयो र आफ्ना रायहरू अभिव्यक्त गर्नुभयो। तपाईँ स्वयं एउटा प्रतिष्ठित सञ्चारकर्मी हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ। साथमा सञ्चारकर्मी हुनाले तपाईँ मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ। तपाईँ वर्षौँदेखि यो इन्डस्ट्रिजमा टिकिरहनु भएको छ र आफ्नो नामको सिक्का पनि जमाइरहनु भएको छ। तपाईँलाई धेरै कुरा थाहा छ, धेरै कलाकारहरूको उत्थान र पतन तपाईँको आफ्नै आँखाले चस्मादित गवाह बनेर पनि देखिरहेको छ। त्यसकारणले मैले के भनौँ भने वास्तवमा त्यहाँ जुन ढङ्गको कन्ट्रोभर्सी क्रिएट गरियो त्यो कन्ट्रोभर्सी गीतलाई अझ बढी हिट गराएर अब हुनसक्छ 1 करोडको क्लबमा प्रवेश गर्यो, 2 करोड वा 3 करोडसम्मको भ्युज अथवा 4 करोड 5 करोडको भ्युज लिनको लागि उहाँले पब्लिसिटी स्टन्ट गरेको, गसिप गरेको अथवा त्यसलाई एक ढङ्गले भन्दा स्क्यान्डल गरेको हो भने यो त बेला बेलामा यस्तो भइराख्छ, यो फिल्ड नै यस्तै हो भनेर मैले सम्झिनु पर्ने हुन्छ। किनभने धेरै अगाडि त होइन, केही समय अगाडि प्रकाश सपुतजीको पनि गीतमा एउटा कन्ट्रोभर्सी आएको थियो। शम्भु राईसँग त्यो कन्ट्रोभर्सी आइसकेपछि त्यो विषयमा तपाईँको च्यानलमा पनि मैले कुराकानी गरेको थिएँ, भिडियो भाइरल भएको थियो। र त्यसपछि तपाईँलाई थाहा छ अब यो पशुपति शर्माजीको लुट कान्छा लुट गीत पनि अलिकति कन्ट्रोभर्सीमा परेको हुनाले बवाल भाइरल भयो भन्ने कुरो प्राय कला फिल्डका मान्छेले सम्झिराख्दा रहेछन्। र अब पुण्य गौतम जो आफै युट्युबमा, सामाजिक सञ्जालमा, टिकटकमा मेगा भाइरल छन्, उनलाई छिसिक्क छोयो भने, चलायो भने उनी जङ्गिन्छन् अनि जुरुक्क उठ्छन्, एग्रेसिभ भएर आफ्नो अभिव्यक्ति दिन्छन् भन्ने हिसाबले मलाई चलाउन खोजेको अथवा एक हिसाबले भन्दा मौरीको गोलोमा ढुङ्गा हानेको हो भने अब म त्यसको आधारमा उत्तेजित भएँ भन्ने निष्कर्ष त ननिकाल्नुहोस्। मैले प्रतिवाद र खण्डन त गर्नै पर्छ। जब उहाँले मिसाइल छोड्नुहुन्छ के म चुपचाप बसौँ? आफूमाथि अपमानको मिसाइल छोडिसकेपछि मैले सम्मानको एन्टी मिसाइल पनि टाइममै छोड्नुपर्ने भयो। र म यो विषयमा कुनै डिबेट गर्न चाहँदैन थिएँ, मलाई कुनै सोख पनि थिएन, रुचि पनि थिएन। तर उहाँ आफैले सुरु गर्नुभयो। जब उहाँले केही भन्नुभयो, जब उहाँले नकारात्मक कुरा गर्नुभयो भने न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू भयो। प्रत्येक क्रियाको विपरीत तथा तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भन्ने न्युटनको जुन मान्यता छ नि, त्यो थ्योरी अनुसार उहाँले जुन क्रिया व्यक्त गर्नुभयो त्यसको सशक्त प्रतिक्रिया मैले दिन्छु, दिएको छु।
के तपाईँको अपमानै भएको हो त?
होइन त, तपाईँले देखिरहनु भएको छ उहाँले कुन औकात र हैसियतमा बसेर हामीमाथि हिलो छ्याप्नुभयो। एउटा शिल्पी समुदायको त्यो सानो बाबु सचिन बाबु, जसमा के छैन, प्रतिभा छैन, अवश्य छ, कति राम्रो प्रतिभा छ, नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, अनि के छ हजुर भन्दै उहाँको टिकटकको भिडियो हिट भएको पनि तपाईँले देखिरहनु भएको छ। एउटा 9 वर्षको युकेजी पढ्ने सानो बालक बबुरो, ओठ निचर्दा दुध आउला जस्तो बबुरो बालकले यत्रो प्रसिद्धि हासिल गर्नुभयो, ठुल्ठुला कलाकारलाई पनि छायामा पार्नुभयो। उहाँलाई माया प्रेम सद्भाव गरेर धेरैले एक हिसाबले बाबु भनेर सम्मान दिएका छन् र नगद नारायण पनि राम्रै टक्राए होलान्, पारिश्रमिक दिए होलान्, 45-50 हजार रुपियाँ दिए होलान् एउटा म्युजिक भिडियोको। म त चाहन्छु सचिन बाबुको पारिश्रमिक भोलि राजेश हमाल महानायकको जतिकै होस्, अथवा अहिलेका जल्ला बल्ला स्टारहरू अनमोल केसी वा पल शाहकै लेभलमा उहाँले पारिश्रमिक पाए पनि हामी त धन्य हुन्छौँ। किनभने तेजबहादुरजीको सानो छोरो सचिन जो अगाडि बढिरहेका छन्, हँसिला छन्, उनको भविष्य उज्जवल होस् भनेर हामीले कामना गर्ने। कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो, फुल्दै गरेको त्यो कालो दारी जो निकट भविष्यमा सेतो होला, म उहाँलाई भन्न चाहन्छु अनुहारको रूप रङ र चहक र महकले मान्छे कोही पनि नायक वा सुपरस्टार वा स्टार हुन सक्दैन, यो कुरा ख्याल गर्नुहोला। कुनै समय धीरेन शाक्यले कुम हल्लाउँदै गेस्चर र पोस्चर देखाउँदै को हो राजेश हमाल म चिन्दिनँ, I don't know who is Rajesh Hamal भनेर यसरी कुम हल्लाउँदाखेरि झन्डै झन्डै राजेश हमालको कुम कुम पुगिसकेको धीरेन शाक्यले कत्रो क्षति बिहोर्नु पर्यो, अहिले पनि ड्यामेज कन्ट्रोल हुन सकेको छैन, खुनको आँसु बगाउनु परेको थियो।
अनि कतिपय विश्लेषकहरूले विमलजीले भन्न खोजेको कुरा चाहिँ राम्रै हो, तर उहाँको व्यक्त गर्ने शैली चाहिँ अलि आक्रोशित भयो, तर वास्तविकता उहाँको कारणले उहाँलाई सिकाउनु पर्थ्यो, बाख्रा खोर जस्तो बनाउनु, उहाँको अभिव्यक्तिमा कतिपयले त सपोर्ट नै गर्नुभएको छ नि, तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, समाजमा लुटेरा र हत्याराको पनि प्रशंसा हुन्छ। एकजना मान्छे चिया खाँदै बिहान गफ गरिरहेका थिए, मान्छे हुनु त चार्ल्स शोभराज जस्तो यार कम खोङ्खार हो भने, अनि अर्काले थपे ए तेरिका मलाई त नटवरलाल मनपर्छ के, ठाउँको ठाउँ मान्छे ठग्दिन सक्ने पनि भने। यस्ता खालका नकारात्मक प्रवृत्तिको पनि प्रशंसा गर्ने मान्छे हुन्छन्। मैले विमलजीको प्रवृत्तिलाई चार्ल्स शोभराज वा नटवरलाल, मिस्टर नटवरलाल ठगको दुनियाँको बेताज बादशाहसँग तुलना गरेको होइन। म तपाईँलाई भन्छु नकारात्मकता बिक्छ भन्ने एउटा मान्यता छ, यो घटिया मान्यता हो। र यसमा मैले यहाँलाई स्पष्ट रूपमा सफा सफा के निवेदन गरौँ भने उहाँले भन्न खोजेका कुरा र त्यो आशय पनि त गलत छ। किन गलत छ भने त्यसलाई जति रसिलो पोसिलो डेन्टिङ पेन्टिङ गरेर भने पनि सचिन बाबु अहिले प्रोफेसनल गायक हुनको निम्ति झोली तुम्बा बोकेर, हार्मोनियम बोकेर अनि गिटारमा उहाँले सबै तारहरू मिलाएको अवस्था होइन नि त। उहाँ अहिले प्रोफेसनल सिङ्गर पनि बन्नु हुँदैन मेरो विचारमा। किन भन्नु न, उहाँको उमेर अहिले पढ्ने छ। त्यस कारणले गर्दाखेरि सचिन बाबुले जे देखाइरहनु भएको छ त्यो उहाँको एक्स्ट्रा अर्डिनरी जिनियस हो, त्यसलाई जस्ताको तस्तै स्वीकार्नुपर्छ। अब स्कुल जाने उमेरमा, झोलाभरि किताब बोकेर जाने उमेरमा उहाँलाई गिटार र मादल थम्याएर अनि सङ्गीतको पाठशालामा पठाउने, स्कुलले जे ट्रेनिङ दिन्छ त्यही ठिक छ। अहिले उहाँको पढ्ने उमेर हो, त्यो कुरो पनि गलत छ। यदि मिठै भाषामा यदि उहाँले भन्नुहुन्थ्यो भने पनि सचिन अब सङ्गीतको विद्यालयमा भर्ना हुनुपर्छ भन्नुभएको भए म त्यसमा भद्र असहमति यस मानेमा राख्थेँ कि सचिनले अहिले पढ्ने विद्यालयमै पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने उहाँ 9 वर्षको हुनुभयो, युकेजी पुग्नु भएको छ, 1मा पुग्नुपर्छ, 1मा पुग्नुपर्छ, 2 पढ्नुपर्छ, त्यसकारण अगाडि बढ्नुपर्छ, नम्बर 1। नम्बर 2, मेरो सवालमा उहाँले जे कुरा भन्नुभयो, या त उहाँलाई अल्जाइमर्स भएको हुनुपर्छ, या त उहाँ अथवा यसलाई नेपालीमा स्मृति दंश पनि भन्दो रहेछ कि अल्जाइमर्स, अर्थात् हिजोको कुरा आज बोल्ने। तपाईँलाई म एउटा याद दिलाउँ, senior George W बुसका पिता जो केही समय अगाडि गुज्रिनुभयो, बित्नुभयो, यो परलोक हुनुभयो, उहाँलाई बिबिसीको पत्रकार गएर जिज्ञासा राखेछ, once upon a time you are the president for our country भनेर भनिसकेपछि उहाँले के भन्नुभएछ, ओ रियली भनेर भनेछन् क्या। भन्न खोजेको के भने अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुस, बुढा बुसले आफू राष्ट्रपति भएको कुरा समेत भुलेछन् गाँठे, स्मृतिले धोका दियो के। या त विमलजीलाई एक महिना अगाडिको स्मृति नष्ट भ्रष्ट भएको हुनुपर्छ, अल्जाइमर्स भइसकेपछि त्यस्तो हुन्छ, आफ्नै छोरा चिन्न छोड्छ अनि पत्नीले पति, पतिले पत्नी चिन्न छोड्छ। त्यस कारणले गर्दाखेरि आफैले आफैलाई आफ्नै नाम भुल्ने थोमस अल्भा एडिसन भन्ने वैज्ञानिक पनि थिए भन्ने कुरा तपाईँलाई थाहा छ। अब एक महिना अगाडि बकाइदा त्यो धर्मस्थलीको घरमा जहाँ तपाईँको पनि गीतको सुटिङ भएको थियो, त्यहाँ उहाँले बोलाउनु भयो, चिसो चिसो हावामा तातो तातो चिया खुवाउनु भयो, स्वागत सत्कार गर्नुभयो। अञ्जलीजीले त झन् मेरो ससुराली अधिकारी उनीहरूले भिनाजुकै नाता लगाउनु भयो। पुण्य गौतमको सम्मानमा त्यहाँ नाचियो गाइयो, केसम्म गरिएन, पुष्पवृष्टि बाहेक सबै गरियो, रेड कार्पेट झन्डै ओछ्याइयो, दाई आउनुभयो भनेर मावली आएको भान्जाभन्दा बढी सत्कार गरियो। अनि भिडियो साक्षी छ, तपाईँलाई थाहा छ नि, नयाँ शैली लगायतका अनलाइन टिभी लगायतका मिडियाहरूले भक्कैदा त्यो भिडियो हालेका छन्। अनि एक महिना पछाडि म त पुण्य गौतमजीलाई चिन्दिनँ भन्नुहुन्छ। ओहो हो, के मैले यसलाई नाटक नाटक नौटङ्की नौटङ्की भनौँ? नाटकै हो, नाटकै हो, नाटक 100% हो। विमलजी तपाईँले नौटङ्की गर्नुभयो, नौटङ्की नै हो भन्नु, म यो भन्न सक्दिनँ।
विमलजीले भनेको कुरा जस्तो मिसयुजिङ भयो सचिन बाबुको भन्नु कुरा तपाईँलाई कतिको सही लाग्छ?
होइन, यसलाई यसरी हेरौँ न, स्टुडियोलाई उहाँले सचिन बाबु लगायतका व्यक्तिहरू पुगेर बाख्राको खोर जस्तै बनाए भन्नुभयो। बाख्राले त बड्काउला अब बिस्टाउँछ, त्यो कुरा तपाईँलाई थाहा छ। के सचिन बाबु गएर यहाँको स्टुडियो बिग्रियो, नष्ट भ्रष्ट भयो? उहाँले एउटा गीत गाउँदैमा के नेपालको सङ्गीतको हुर्मत भयो? अनि उहाँ चाहिँ कति ठुलो गायक हो, यहाँ ठुला ठुला गायकलाई त्यो चिन्ता छैन, शम्भु राईले भनेका छैनन्, ठुला ठुला महान गायकहरूले पनि यो प्रतिक्रिया व्यक्त गरेका छैनन्। उहाँ त मोडल हो, उहाँ गायक हो र? जहाँसम्म मलाई लाग्छ उहाँ गायक होइन, उहाँ सङ्गीत फिल्डमा छमछम नाच्ने एउटा डान्सर हुन्, उहाँ नृत्य गर्नुहुन्छ। त्यसकारण उहाँलाई सङ्गीतको बारेमा त्यत्रो ठुलो चिन्ता लिएर हुटिट्याउँले आकाशै थामे जस्तो, गोवर्धन पहाड कृष्णले उठाए जस्तो सङ्गीतको गोवर्धन पहाड उहाँले नै उठाउने, सेरोफेरो सबै मेरो, आकाशै बाँधो कि पातालै बाँधो जस्तो गरी उफ्री ताफ्री गर्नु जरुरी छैन। फेरि अरू कुरा अन्तचैतमा जन्त भने जस्तो तपाईँ जब मलामी जानुहुन्छ हाँस्दै त जानुहुन्न, जब जन्ती जानुहुन्छ रुँदै त जानुहुन्न। अनि त्यो ठाउँ भनेको त 100 क्लबमा, अर्थात् 100 एक करोडको क्लबमा हाम्रो गीत पर्यो भनेर खुसियाली व्यक्त गर्ने, सेलिब्रेसन गर्ने ठाउँमा अनि बिचरा सचिनको विषयमा त्यत्रो टिका टिप्पणी गर्नु पर्ने के जरुरी थियो? त्यहाँ सन्दर्भ नै छैन के। अर्को कुरो मैले तपाईँलाई भनौँ, उहाँले सायद अघिल्लो दिन भत्काइदिन्छु बाख्राको खोरपनी भन्ने प्रकाश ओझाको गीत सुनेर त्यसैको ह्याङओभरमा आउनुभयो कि। अनि उहाँले सङ्गीतको चिन्ता गर्नुहुन्छ भने सचिनको खुनखुत्रो किन उतार्नु पर्ने? सङ्गीतलाई विकृत बनाउने तत्त्व धमिराहरू त अरू नै छन्, त्यसको विषयमा उहाँ किन बोल्नुहुन्न? अनि मेरो विषयमा जहाँसम्म उहाँले टिक्का टिप्पणी गर्नुभयो, त्योभन्दा अगाडि मैले टुङ्ग्याइहालौँ, सचिन भनेको एक्स्ट्रा अर्डिनरी जिनियस बाल कलाकार हो। अहिले धेरै कलाकार आएका छन्, आयुष आएकी छिन्, कमला घिमिरे केही समय अगाडि आइन्। उहाँहरूले पढ्नुपर्छ, प्रतिभा अगाडि बढाउनुपर्छ, उहाँलाई त इन्करेज गर्ने हो। ल सचिन बाबु म तपाईँलाई बधाई दिन्छु पो भन्ने त, ए भाइरलहरू भए, यहाँ भए उहाँ भए, के उहाँलाई भाइरलदेखि एलर्जी भएको हो? 103 डिग्रीको हनहनी ज्वरो आएको हो? अनि उहाँ आफै चाहिँ मलाई यहाँ लियो टोल्स्टोयको एउटा भनाइ सम्झना आयो कि वार एन्ड पिस अन्ना करेनिया लेख्ने लियो टोल्स्टोयले भन्नुहुन्छ, कतिपय शोषितमा शोषक हुने प्रबल इच्छा हुन्छ। भनाइको मतलब के हो भने भाइरलको विरोध गर्दा गर्दै उहाँलाई भाइरल हुने सोख छ, उहाँको कुण्ठित मनसाय हो। उहाँले हेर्नुभयो होला कमेन्टमा धेरैजसो यो त पुण्य गौतमको कारण हामी भिडियो हेर्न आएको, रबिनको कारण हेर्न आएको भनेर कतिपयले कमेन्ट गरेको कुराले उहाँलाई हनहनी ज्वरो आयो होला। मोडलिङ गर्ने, म दुईवटा डायलग डेलिभरी गर्ने अनि आफूलाई विशेष रूपमा प्रस्तुत गर्ने, पुण्य गौतमको यत्रो हाई हाई हुनुपर्ने भन्ने कुराले उहाँलाई दकस भयो, सकस भयो, उकुस मुकुस भयो, छटपटी भयो, सोफोकेसन भयो। त्यसपछि उहाँले हलाहल कालकुट विष ओकल्नुभयो म विरुद्ध, सचिन विरुद्ध। र अर्को कुरो यहाँ प्रहारको निशाना अन्तै छ है, कहीँ पे नजर कहीँ पे निशाना। त्यहाँ कृष्ण कणेलज्यू जो मानव सेवा गरिरहनु भएको छ, समाज सेवा गरिरहनु भएको छ, लोकदोहोरीलाई प्रतिष्ठित गरिरहनु भएको छ, उहाँ माथि पनि दनक दिन खोजेको रहेछ। यहाँ एक तिर दुई शिकार गर्न खोजिएको, पशुपतिको जात्रा सिद्राको व्यापार गर्न खोजिएको कुरो पनि बुझियो। खबरदार कृष्ण कणेलमाथि कसैले पनि विषवमन नगर्नु, उहाँले भाइरललाई ल्याउनु भयो भनेर कतिपयले भन्नुहुन्छ। ल्यामलाइटमा चम्काउन पाइँदैन, प्रतिभालाई अगाडि बढाउन पाइँदैन, गरिब गुरुवाको सेवा गर्न पाइँदैन। एउटा गरिबको छोरो सचिनले आज यत्रो नाम र दाम कमाउँदैछन्, त्यसमा त हामी दङ्ग पर्नुपर्ने, मक्ख पर्नुपर्ने, जलेर कोइला हुनुपर्ने, खरानी हुनुपर्ने आवश्यकता के छ? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमको यत्रो आरिस गर्नुपर्ने कारण के? मेरो सेटेलाइटमा, मेरो यो उपग्रहमा त उहाँको कुनै अस्तित्व देख्दिनँ। उहाँको जसरी उहाँको सेटेलाइटमा म, उहाँको राडारभित्र म देखिन्न नि। कलाकारिता मेरो फिल्ड होइन, म त कलाकारको सम्मान गर्छु। एउटा पिएचडी लेभलको एमए इन फर्स्ट डिभिजन, एउटा एकाडेमिक मान्छे, पोलिटिकल मान्छे, भविष्य भएको मान्छे हाम्रो फिल्डमा हामीलाई सफल हुनुहोस् भनेर शुभकामना दिन आइरहनु भएको छ, हामीलाई उत्साहित गरिरहनु भएको छ भनेर खुसी हुनुपर्नेमा बिचरा कति पढ्नु भएको छैन, थाहा छैन। म उहाँलाई सुझाव दिन्छु, यदि प्लस टू नछिचोलेको भए पढ्नुहोस्, पछि पछुताउनु होला। उहाँलाई म के सुझाव दिन्छु भने विमल अधिकारी भाइलाई पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, अर्कालाई अर्ती उपदेश दिने होइन। र अर्को कुरा, तपाईँले मलाई अपमान गर्नुभएको छ नि, म अपमानको बदला लिने इख र बिख भएको मान्छे होइन। तर उहाँलाई एउटा कुरा साफ साफ भन्न चाहन्छु, यदि तपाईँ प्लस टू पढ्दै हुनुहुन्छ भने नि तपाईँका कलेजका प्राध्यापकहरू अथवा तपाईँको कलेजका सह प्राध्यापकहरू, रिडरहरू मेरा विद्यार्थी हुन्छन्, यो पनि ख्याल गर्नुहोला। अब तपाईँले ख्याल गर्नुहोला, तपाईँको गुरुको पनि गुरु हुँ म, महागुरु हुँ, एउटा यो लेभलको मान्छे, उमेर पनि धेरै छ, धेरै भोटो फटाएको छ, अनि जसले उहाँलाई माया प्रतिष्ठा दिइरहेको छ। अनि त्यो दिन सेलिब्रेसनको कुरा त तपाईँलाई थाहा छ नि, रबिन लामिछानेजी प्लेनमा हतार हतार आउँदै हुनुहुन्थ्यो, उहाँलाई समेत छुट्याइएको छ, त्यो सुनियोजित हो। र रबिनजीले बहुत दुःख व्यक्त गर्नुभयो, मलाई अघिल्लो दिन पनि फोन गरेर तपाईँलाई विशेष निमन्त्रणा छ, तपाईँलाई बधाई छ भन्नुभएको थियो। यसमा प्रमुख श्रेय उहाँलाई दिनुपर्छ। अब समीक्षाले पनि बलिन्द्रा धारा आँसु बगाएर कन्फेसन्स गरिन्, अर्जुन भाइले के गर्नुहुन्छ मलाई थाहा छैन। अर्को कुरो पुण्य गौतमलाई नबोलाएको भन्नुभयो, के म यो युगको कपिल ब्राह्मण हुँ जो नबोलाएको गोमा ब्राह्मणीको भोजमा गएर पटपटी घुम्छ? यो हुनै सक्दैन। अनि अर्को कुरा उहाँले ख्याल गर्नुपर्छ, उहाँले त्यो भिडियोको थम्बनेल र टाइटल के अरे टाइटलमा दुई ठाउँमा पुण्य गौतमको नाम मेन्सन गर्नुभएको छ, नेपाली र अङ्ग्रेजीमा। मेरो डायलग डेलिभरी छ। अब यहाँ तपाईँको दुनियाँ ठाउँमा सुटिङ भइरहेको हुन्छ, पुण्य गौतम बोलाएको ठाउँमा जान त भ्याउँदैन। त्यो दिन उहाँले 10-15 कल गर्नुभयो, यहाँ पनि अहिले मिस कल आइरहेको छ, न उहाँहरूकै हो। फोन तारन्तार गरेको छ, गरेको छ, मेरो एकदम तपाईँको चार्ज सिद्धिसकेको थियो, उहाँहरूकै फोनको कारण मोबाइल अफ भयो। त्यो हेलो टिभीसँग सम्बन्धित एकजना भाइले मलाई फोन गरिरहनु भएको छ, गरेको गरै हुनुहुन्छ नेपाली, चार्लीले उठाएर दाई जसरी पनि जानुपर्छ, सुटिङ प्रभावित हुनसक्छ भनेको हुनाले म गएको। तपाईँलाई थाहा छ नि त।
हजुर पुण्य सर, अब यो च्याप्टरसँग अब सधैँ कसै यसै अगाडि बढ्ने कि अब के गर्दा हुन्छ नि, विमलजीले एक्सक्युज मार्नु पर्ने अवस्था हो अथवा यसलाई यो च्याप्टरलाई क्लोज गर्ने बाटो अपनाउनु अब यतिखेर के मान्नु?
हजुर, हजुर, अब यस्तो हो, उहाँले आफ्नो बानी र आदत सुधार्नुपर्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले भनेको यो पंक्ति, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्ने उखान, अथवा कतिपयले उहाँलाई यस्तो शब्द पनि प्रयोग गरेका छन् कि सिद्धिने बेलामा कमिलाको प्वाख पलाउँछ। कतिपयले यसो पनि भनेका छन् कि विनाशकाले विपरीत बुद्धि। म यसो भनेर उहाँलाई अपमानित गर्ने पक्षमा छैन, म अलि अग्लो छु, उहाँसँग कुस्ती खेल्ने मेरो सोख छैन, किनभने मैले उचाइ घटाउनु पर्ने हुन्छ। आफूभन्दा होचा मान्छेहरूसँग बक्सिङको रिङमा भिड्ने सोख कमसेकम पुण्य गौतमले हिजो पनि राखेन, आज पनि राख्दैन, भोलि पनि राख्ने छैन। जहाँसम्म मलाई लाग्छ उहाँको जुन अभिव्यक्ति शैली छ त्यो शैली असाध्यै रुखो, निर्मम, निर्दयी, पेला, अत्याचारी किसिमको छ। यो कुरा उहाँले स्वीकार्नुपर्छ। तपाईँलाई अर्को कुरा पनि म भन्छु, उहाँले कन्फ्युसियसको त्यो बाणी सम्झिनुपर्छ कि चिनिया दार्शनिक, तपाईँलाई जुन व्यवहार अरूको मन पर्दैन त्यो व्यवहार अरूलाई नगर्नुहोस्। उहाँलाई छिसिक्क आलोचना गर्नु नहुने, अरूलाई चाहिँ आलोचना गरेर उहाँले हेर्नुहोस् त बारीको पाटैमा पुर्याएको, यस्तो पनि काहीँ हुन्छ। र अर्को कुरा ख्याल गर्नुपर्छ, नाम उहाँले सुन्नुभएको होला, इतिहास पढ्नुपर्छ, कला फिल्डकै इतिहास म सम्झाउन चाहन्छु। कुनै समय सलमान खान भन्दा म व्यस्त छु भनेर गर्वले छाती फुलाउने राहुल राय, आशिकी वानको हिरो, आज बलिउडले टाटा बाई बाई गरिसकेपछि कतै साउथको फिल्ममा अफर आउँछ कि भोजपुरी फिल्ममा अफर आउँछ कि नेपाली फिल्मबाट अफर आउँछ कि भनेर तिलमिलाइरहेका छन्। दीपक तिजौरीले कुनै समय सैफ अली खान र अमिरहरूलाई पनि चिन्न अस्वीकार गर्छु भनिरहेका थिए। आज दीपक तिजौरीको हालत के छ? छालाहरू चाउरिन्छन्, कपालहरू फुल्छन्, दाँतहरू फुक्लिन्छन्, तालु खुइलिन्छ, सधैँ एकनास हुँदैन। झन् यो मोडलहरूको त धेरै समय रहँदा पनि नरहन सक्छ। म सबै मोडलहरूलाई सम्मान गर्न चाहन्छु, तर मोडल भनेको रूप सौन्दर्य हुँदासम्म मान्छेले धेरै खोज्ने हुन् नि त, त्यसपछि रिप्लेसमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि होला आज उहाँसँग गाडी छ, घोडा छ, वैभव छ, घर छ, शान छ, बङ्गला छ, आज त्यो छ, तर नेपाली सङ्गीत आकाशमा झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतु जस्तो हुनुहुँदैन। म यति कुरा उहाँलाई भन्न चाहन्छु, 4 दिनका चाँदनी फेरि अँधेरा, यस्तो नहोस्। र उहाँलाई म यो सुझाव दिन्छु, उहाँको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, राम्रो गरी अगाडि बढ्नुहोस्, नाटकै गर्दै अगाडि नबढ्नुहोस्। र करोडको क्लबमा यो गीत जसरी इन्ट्रोड्युसिङ भएको छ, करोड भ्युजको सलामी खाएको छ, म क्या बात भन्न चाहन्छु, स्याबास भन्न चाहन्छु, सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। मैले आफैले आफैलाई बधाई दिन त मिलेन, मेरै कारण हो भन्न मिलेन, मभन्दा अरूको कारण हो। र अर्को कुरा पनि ख्याल गर्नुहोला, मेरो एक्सको छम्मा पैसा चोट, पैसा चोट, टिकी ट्यास ट्यास, यो टिकी ट्यास ट्यास चाहिँ मैले सृजना बहिनी आउडी मायालाई उपहार दिएको। यो गीतको विषयमा त तपाईँलाई थाहा छ नि, सारा दर्शकहरू साक्षी छन्, कमेन्ट अहिले पनि हेर्न सक्नुहुन्छ। पुण्य गौतम हुनाले हामी हेर्न आएको पुण्य दाजु, legend is come back, legend is come back भनेर उहाँहरूले टिप्पणी गरिरहनु भएको छ, कमेन्ट लेख्नु भएको छ। र म यति कुरा भन्छु कि यो सहरमा केही गीतहरू चल्नको निम्ति पुण्य गौतमको पनि योगदान होला। सायद निकै छिटो करोडको क्लबमा त्यो गीत इन्ट्रोड्युसिङ हुनेछ। मेरो एक्सको छम्मा 4 लाख सलामी खाएर कतै अड्किएको थियो, अहिले हात्ती छिरिसक्यो, पुच्छर अड्किएको मात्रै हो। 1 करोड भ्युजको सलामी खान्छ खान्छ नजिक नजिक पुगिसकेको छ र एक्सको छम्मा 2 ल्याउने मुडमा पनि उहाँ हुनुहुन्छ। मैले सुनेको छु दुर्गेशजीको दिमागमा पनि मेरो बिम्ब सल्लाइरहेको छ, कतै नयाँ गीतको लागि पुण्य दाईलाई के भन्नुपर्छ कि भन्ने। तर म यसो भन्छु कि यदि अपमान हुन्छ भने पुण्य गौतम जाँदैन, पुण्य गौतम कलाकार होइन, अतिथि बनेर जान्छ र गीतलाई राम्रोसँग दर्शकहरूको बिचमा फैलिनको निम्ति मद्दत पुर्याउँछ। तपाईँले यतिन्जेलसम्म धैर्य धारण गरेर मेरो यो कुरा सुनिदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु।
विशेष।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको यो मिडियाले जहिले पनि नेपाली गीत सङ्गीत, नेपाली साहित्य, नेपाली कला जगतमा इँटा थप्दै गएको छ र तपाईँ व्यक्तिगत रूपमा असाध्यै शालीन, भलाद्मी, इमान्दार, प्रगतिशील हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस् र यो युगमा जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गरे जस्तो, पार्वतीको छल गरे जस्तो सजिलो छैन। र फेरि पनि म भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला, मिलियन भ्युज पनि भविष्यमा बटुलिजाला। हस्त धन्यवाद, नमस्कार।